हेर्नु त छोटो भयो त।
राति नै काटिदिएँ मैले त कैँचीले, हजुरले काट्नु भन्दा मान्नु भएन।
ए ल ठिकै छ, मैले पनि छोटो पारौँ भनेको थिएँ, तिमीले काटिदिइरहेछौ, ठिकै गर्यौ। बरु यहाँ सुन न, आज कतै घुम्नु जाने हो कि? घरको खाना खाँदा वाक्क लागिसक्यो, जाउँ न त है कतै घुम्न।
हुन्छ नि त, घरको खाँदा खाँदा कहिले कहिले त यसो बाहिर पनि जाउँ न।
ल हुन्छ, तयार हुनु त।
हुन्छ, तर बुढा म त यो साडी लाउन झ्याउ लाग्छ, कुर्ता सुरुवाल लाएर जाने है आज त।
ल ल, जे मन लाग्यो लाउने नि त।
मलाई त त्यही सजिलो लाग्छ।
बुढी, त्यो कोट र टोपी लिएर आउनु ल।
ए हस् हस् हुन्छ।
ए आज बुढी कस्तो राम्रो देख्यो नि। ल जाउँ न त। खै त ब्याग?
ला त बुढा, मैले त ब्याग बिर्सेछु, ला लिएर आउँछु है।
सुन न, यो घरमा नराम्रो नराम्रो सपना देख्न थाल्यो होइन। तल्लो घर हाम्रो खाली छ, त्यहीँ बस्नु हुन्न र?
हुन्छ नि त, मलाई पनि त्यस्तै भान भएको थियो, नराम्रो सपना देखि देखि किन बस्ने त, अर्कैमा बसौँला नि त।
अनि गेट लाएर आउनु त। म्याडम, यात्रा एकदमै रमाइलो भयो होइन? बरु त्यो पैसा कति भयो होला? 5000 भयो। पे गरिदिनु न ल।
हस्, म गरिदिइहाल्छु नि।
बल्ल मेरो कमल हृदय खुस भइहालेछ। त के भन्छ, 2 हप्ता भयो त हिमालयको बरफ जस्तै मेरो मन जाम भइहालेछ।
अस्ति तिम्रो धोती फुस्के जस्तै अहिले मलाई नदेख्दा तिम्रो मुटु जाम भयो। बरु भन न, तिमी बस्ने ठाउँ कता हो नि?
त हामी काठमाडौँमै बस्छ, त तिमीलाई देखेपछि सरिहाल्छ। त एक कप चिया हामी पिलाइहाल्छ।
मैले त भर्खर एक कप चिया पिएर आएको, फेरि दिदी भिनाजुले देख्नुभयो भने गाली गर्नुहुन्छ।
त कहाँ गाली गर्छ, हाम्रो हातले दिएको चिया हामी नदेख्ने ठाउँमा गएर पिहाल्छ नि। त चालो।
आलुलाल, बरु भन न, कति पढेका छौ?
त के भन्छ म्याडमजी?
कति पढ्नु भएको छ भनेको?
त हामीले एक वर्ष पहिले डिग्री गरेछ। त के भन्छ, त हामीले व्यवहारिक विषयमा गरेछ।
कुन विषयमा व्यवहारिक डिग्री गर्नुभएको?
त के भन्छ, हामीले तरकारी र फलफुल कसरी बेच्ने भनेर डिग्री गरेछ। त नेपालबाट होइन, त सिधै बिहारबाट गरेछ। त के भन्छ, नेपालको पढाइ त 8 पास 9 फेल हो।
त्यट, त्यस्तो पनि डिग्री गरेको हुन्छ?
त के भन्छ, नेपाल सरकारको बडे बडे आदमी त अधिकृतहरूको त्यत्तिकै जागिर चेट भइरहेछ। त हाम्रो के जान्छ, त 2 बोरा आलु जान्छ। त तपाईँ कति पढेछ?
म त डिग्री होल्डर हो।
त त्यो बल्ब बनाउने होल्डर हो?
मास्टर डिग्री हो क्या आलुलाल, मास्टर डिग्री।
अच्छा, त म सोचेछु त्यो बल्ब जोड्ने होल्डर डिग्री हो भनेर।
ल त आलुलाल, म अहिले लागेँ, फेरि दिदी भिनाजुले देख्नुभयो भने कराउनुहुन्छ।
त तिम्रो कन्ट्याक्ट नम्बर दिन मिल्छ?
मिल्छ आलुलाल, मिल्छ।
त 9864 5152।
साथी भनेर गएको खड्काले पनि ढुट्टो लखडिदियो यार। मैले त अब चाहिँ आँखा दिनमा लाउँथेँ, राति त आँखै लगाएको थिइनँ, म जस्तो खोजी गर्दै थिएँ।
कति कल गरे के, कति कल गरे? म आउँदैछु त, बाटोमै छु, हिजो भर्खर भेट भएन। ल ल आएँ।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले लडायो कहिले बजारो, मलाई
आप पठाउँछु भनेको पठामा केरा पो पठाएछौ।
जिन्दगीले कहाँ पुऱ्यायो।
नेपालमा यत्रो रियालिटी सो खुलिरहेछ, उहाँ जानु नि, यहाँ आएर के भौतारेर गिदाइरहेको यस्तो? मान्छे हेर्दा त ठिकै हो, केही समस्या पऱ्यो होला नि, त्यही भएर।
अब यहाँ लखैटेची कार्यक्रम सिद्धियो, त्यो पारी गाउँमा यार यस्तो यस्तो पाउँछ भन्थ्यो, अब त्यहीँ जान्छु।
पेट मेरो खाली भो, पैसो छैन यसपालि, पैसो छैन यसपालि।
झम्के गुलाकी झम्के गुलाली, पेट मेरो खाली भो, पैसो छैन यसपालि, पैसो छैन यसपालि।
काम गर्नु पर्यो नि, यहाँ बसेर मागेर हुन्छ? काम गरे पो आम्दानी पाइन्छ।
त्यत्रो वर्ष काम गरे हो नि, खोइ त आम्दानी भएको, त्यही भएर माग्न बसेँ म।
त्यहाँ मागेर बसेर हुन्छ? माथि गाउँमा 20-30 वटा बाख्रा छ, त्यही बाख्राहरू हेरेर पालेर बस्नु।
भएछ आज मेरो बुढालाई? खेतमा टोलाएर बस्नु भएको छ त आज। बुढा के हो, किन एक्लै बस्नु भयो टोलाएर?
के हुनु नि, त्यत्तिकै बसियो क्या।
होइन होइन, केही न केही त सोचेर बस्नु भएको छ। के भयो भन्नु त मलाई?
अनि त्यो फोन नगरी किन आएको त? किन आएको?
अब कहाँ जानुभयो भनेर खोज्दै आएको नि।
अब कहाँ जानु नि, आफ्नो खेतबारी अब यो असार लागिसक्यो, रोप्नुपर्छ भनेर यहाँ आएको नि। अब टेन्सन हुँदैन नि त, यत्रो सम्पत्ति भएपछि। यत्रो सम्पत्ति छ हाम्रो सासपछि कसले उपभोग गर्ला भन त?
कसले गर्नु नि, हाम्रो सम्पत्ति हामी आफैले उपभोग गर्ने नि। बरु सुन्नु न, केही सम्पत्ति केही जग्गा जमिन बेचेर यसो ब्याङ्कमा पैसा राख्ने हो कि त?
त्यो पनि सही कुरा गर्यौ, त्यसै गर्नु पर्ला। अलिकति जमिन छोरीले दिउँला, रहेको जमिन आफै उपभोग गरौँला, हुन्न र बुढी?
ठिकै छ त बुढा, बरु बुढेसकालको सहारा धर्मपुत्र राख्ने हो कि त?
त्यो त सही कुरा गर्यौ, तर राम्रो मान्छे भेटिएछ भने विचार गरौँला, हुन्न र बुढी?
हुन्छ, त्यसको लागि काहीँ कतै भेटिएछ भने सम्पर्क गरौँला नि बुढा।
होइन, यो गरिबमा डाँडामा बसेर कुरा नगरौँ, बरु घरतिर जाउँ। तिम्रो व्रत पनि छ, पूजा गर्नु पर्ला। ल हिँड।
हस्, जाउँ।
त कहाँबाट बोल्नु भएछ? त उताको प्याजलालसँग त हाम्रो राम्रो सम्बन्ध छैन, त यताको टमाटर लालसँग त घनिष्ठ सम्बन्ध छ होइन? यदि तपाईँलाई आलु चाहिन्छ भने त आलु .com हानिहाल्नुहोस्, घरमै आउँछ।
भैया पो परेछ।
हो कि होइन? त सुन्नुभएछ तपाईँ, बुझ्नुभयो? त के भन्छ
यो ठन्डाराम गाउँमा हस्तरेखा हेराउने घर कुन होला?
त म्याडमजी, हस्तरेखा हेराउने मकान यही हो, त यहीँ गइहाल्नुहोस्।
यही हो?
त यहीँ गइहाल्नुहोस् मकानमा, त भित्र छ।
यता हो?
त गइहाल्नुहोस्।
ए धन्यवाद धन्यवाद।
ल ठिक छ। त के भन्छ, यो टमाटर लाल र प्याज लालसँग सङ्गत गरेर जिन्दगी बेताल भइहालेछ।
नमस्ते, म बाबा हस्तरेखा हेराउन आएको।
नमस्ते। ए भइहाल्छ नि, आउनु।
आउँदा हुन्छ?
हात यहाँ ल्याउ त नानी। अब तिम्रो रेखा त ठ्याक्कै गइरहेछ, जान त ठाउँमै गइरहेछ, तर ठोक्किरहेछ। अब यो रेखाले के भन्छ भने यो अस्ट्रेलिया अथवा जापान क्यान्सल भएको हुनुपर्छ, हो कि नै भन त?
सबै ठिकै मिल्यो नि बाबा? हो नि बाबा, सही भन्नुभयो सबै कुरा।
यो मेरो मनले भनेको होइन, यो रेखाले भनेको हो। तिम्रो यहाँ पनि रेखा भइदिएको भए एकदमै राम्रो हुन्थ्यो। यहाँ रेखा छैन, यस्ता रेखा नभएको भाग्य। यहाँ रेखै छैनन्, कहिले भाग्यो भने यहाँ पनि रेखा हुन्छ नि, त्यही भएर यो रेखै छैन यहाँ। यहाँ पनि यो यस्तै रेखाले काम छैन, यो रेखा चाहिँ गइरहेछ क्या, तर ठोक्किरहेछ। यहाँबाट हेर्दा पनि त्यो ठोकिएकै देखिरहेछ क्या।
तर बाबा यहाँ के को गन्ध आइरहेछ?
ए रक्सी जति गनाएको छ, अच्छा वरिपरिको त्यस्तै खान्छन्। अब मलाई असर पारिरहेको छ क्या। अब हेर्ने मान्छे पनि के भन्छ भने खालि गनायो भन्छन्, मलाई भन्छन् क्या। वरिपरि अब नबस्नु भने भएन, अब हात हेर्नै पऱ्यो, रेखा हेर्नै पऱ्यो, अब यो ज्यान पाल्नै पऱ्यो, अब बाध्य भएर पनि यहाँ बस्नु पऱ्यो। गनाउनु त यता पनि गनाइरहेको छ, यता गनाइरहेको छ, गनायो नाकमा बुझाल्नु भएन, गन त गनायो। अब एक दिन गनाउँथ्यो हो नि, अब मलाई त सधैँ गनाउँछ, अब तिमीलाई एकै दिन गनाउनु त हो नि। अहिले त गनाउन गनाउन नाक पनि पुरा भइसक्यो, केही गर्न आउँदैन मलाई।
बुढाले बिहानै लगाएछन्, यता मलाई गफ दियो होला नि।
किन टोलाएको नानी, केही चित्त बुझेन?
अब सोचिरहने, अब यता बसेर के गरौँ भनेर सोच्नु पर्यो नि।
त्यही त मेरो पनि मनमा हेर्न आएन कि भनेर मलाई पनि कन्फिडेन्ट भयो, त्यही भएर किन टोलायो भने सोधेँ क्या।
होइन हौ चाँदनी, कहाँसम्मको साइत हो, झिटिक्क परेर हिँडेको छौ त।
नमस्कार है दिदी, यसो कामलाई थाँती राखेर हजुरलाई भेट्न आएको समय मिलाएर।
आजभोलि त बोलचाल पनि छैन कि कसो हो?
होइन दिदी, काम त केही पनि थिएन, दिदीले यत्रो बयान गरिसकेपछि भन्नै पर्यो होइन र दिदी?
हुन्छ त, भेटघाट गर्नु त राम्रो कुरा हो। चाँदनी, तिमीसँग भेट नभएको नि 3-4 महिना भयो, तर चाँदनी बहिनी त बिना काममा कतै हिँड्नुहुन्न भन्ने त हामी सबैजनालाई थाहा छ।
हामी बुढाबुढीको सेकपछि यो सम्पत्ति उपभोग गर्ने कोही नभएको हुँदा यसो गरिब, इमान्दारी, विश्वासिलो भोलि गएर सम्पूर्ण श्री सम्पत्ति नाममा गरेर वृद्ध आश्रमसम्म नलाने गरी एउटा गाउँले एउटा सोझो धर्मपुत्र पाइन्छ कि भनेर दिदीकोमा आएको नि।
हुन त हो चाँदनी बहिनी, अहिलेको जमानामा विश्वासिलो मान्छे भेट्नै गाह्रो छ। तैपनि भाग्यले साथ दियो भने कुनै कुना कन्दारामा खोजी गर्दा भेटिन पनि सक्छ।
भए नभएको खबर गर्नु होला है। म 10 वर्ष जति भयो माइत बसेको। मेरो कहानी त दिदीलाई थाहा नै होला। अब त बुढेसकाल पनि लागिसक्यो, काम गर्ने जाँगरै आउँदैन भने हिजो आज त। अन्यथा नलिनु होला दिदी, भोलि पर्सितिर फेरि भेटौँला। अहिले मलाई हतार छ, म गएँ है।
चिया नास्ता खाएर गए हुन्थ्यो नि त, किन हतार गरेको चाँदनी?
पर्दैन दिदी, मैले भर्खरै फलफुल खाएर निस्किया हो। आज व्रत पनि छ मेरो, खासै खान मन पनि छैन। फेरि भोलि पर्सि भेटौँला नि है।
बाबा, म साह्रै समस्यामा परे हुनु। अब म 30-35 वर्षको पनि भइगया, तर अहिलेसम्म एक केटीले पनि हेर्दैन भने।
खै हात दे, यस्तो हात दिन्छन् यो त्यो टोइलेट पानी खेलाउने हात दिएर हुन्छ, कहीँ रेखा देखिन्छ त्यो पानी खेलाउने अर्को हातले यस्ता हात दिने अहिलेसम्म यस्ता हाने नि। अब यहाँ सुन, तेरो यो केही पनि छैन, यो रेखाले यहाँ पनि छैन, यहाँ पनि छैन। अब यो गर, तेरो अब 1 वर्ष गुप्तवास, 2 वर्ष वनवास बसेपछि अनि बल्ल तेरो होला जस्तो। त्यही पनि जण्या त्यो यो तास खेल्ने त्यो जुवाडेको त्यो ल्याम्ठे जस्तो अनुहार छ, अनि कहीँ मिल्छ? हजारजनाको हात हेरिसकेँ, यस्तो यो अल्छिने कहीँ देखिनँ मैले। अब त्यहाँ पनि 1 वर्ष गुप्तवास अनुहार नदेख्नेसम्म त जमिन मुनि त्यो बङ्कर बनाएर वहीँ सुत्ने हो। त्यसपछि 1 वर्ष पुगेपछि अनि त्यसपछि 2 वर्षपछि पैसा कमाउनु लाग्ने। जब पैसा कमाइस् नि अनि मात्रै हुन्छ। त्यत्तिको अनुहार देखाएर हुन्छ, अनुहार पनि हुनु पऱ्यो नि। 2 वर्ष
अब जमिन मुनि पो बहिनी।
त्यहीँ ठाँसिनु पऱ्यो नि।
बाबा, अब तमीले ज्या भन्यो त्यही मान्ने भए, त्यसो भए पै अब म नजाउ हुने भए पै है त।
अब त्यो गरिन भने त्यहीँ खेर जान्छस्। त्यही गर, मैले जे भने त्यही गर,
ल बाबा, म भाइ गएँ थिएँ भने पै ल है त।
जा त्यही गर। यो दाना लैजा, यहाँ बस। ल यही कुरा हुन्छ। ल यो माला सम्झेर गए त पनि आउँछ नि।
म बाख्रालाई दाना दिएर आउँछु।
होइन, कहाँ आएँ भन्नुहुन्छ? खुरुक्क यो दाना लगेर बाख्रालाई दिनु त।
ल हुन्छ, म लिन जान्छु।